टोइलेट भत्काएको रे, मान्छेहरूले पूजा गर्दैछ। अब पैसा चढाएर भगवान्ले लिन्छ त होइन, आफू बसेको ठाउँको त फोहोर टिपेर लानुपर्ने हुन्छ नि त होइन, केही दोहोरी हो सबै।
सबैमा
ल है गाइस, आज पशुपतिको हालत यस्तो छ, सस्तो सस्तोमा मिल्दैछ है त। ल गाइस, वाट्सअप गाइस, तपाईँहरूलाई स्वागत छ मेरो एक नयाँ भिडियोमा। अनि मेरो बडीहरू हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई आजको भ्लगमा चाहिँ स्वागत छ। अनि न्यू डे न्यू भ्लग। अनि तपाईँहरू पनि अब हामी जाने लागेको छौँ अहिले कहाँ भन्ने कुरा तपाईँहरूलाई एकछिनमा एउटा यो चाहिँ सिक्रेट छ, तपाईँहरूलाई भन्दिनँ अहिले नै, तपाईँहरू जस्ट हेर्नु होला। अहिले चाहिँ रेडी सेडी पनि भएको छैन, केही गरेको छैन, अन्ली उठ्यो सुट्यो अनि त्यसपछि भ्लग स्टार्ट गरेर त्यही हो गाइस। तपाईँहरू भ्लगमा सपोर्ट गर्नु होला, यति भिडियो राम्रो लाग्यो भने subscribe and share like साइक सबै गर्नु होला, तपाईँहरूले जे जे गर्न सक्नुहुन्छ। अनि आजको भ्लगलाई स्टार्ट गरौँ है त। पुरै ऱ्याप हाने जस्तो हान्दैछु क्या म चाहिँ त्यस्तो छ। ल गाइस, ल गाइस, हाम्रो नाना चाहिँ यहाँनिर रेडी हुँदैछ। यता देखाइदिनु त के स्कार्फ रह्यो, मिकासा स्कार्फ लाएर है नानाले टक्कसँगले बुन्नु भएको, दुईचोटिमा बुनिसक्नु भएको होइन।
एकचोटि पुरै बुनेर अनि खोलेर कति दुःख हुन्छ होला।
अनि अहिले चाहिँ यहाँ हामी टक्कसँगले रेडी भइसक्यौँ, म पनि रेडी भइसकेँ।
त्यो जति दुःख अरू
केही छैन, मैले चाहिँ भेष मात्र फेरेको, नत्र त्यत्तिकै हो, किनकि ल्याम्बो यत्तिकै हिँड्ने फ्याँकु। ल त्यही हो, तपाईँहरू भ्लग हेर्दै गर्नु होला, अगाडि बढ्दै गर्नु होला है। सरप्राइज छ नि त, अब तपाईँहरू हेर्नुपर्छ, सरप्राइज नभए त तपाईँहरू हेर्नुहुन्न थियो होला है त। ल टक्कसँगले फाइनल गाइस, हामी चाहिँ चाबेल आइपुगेर यहाँनिर गाडी कुर्दैछौँ उता जानलाई। गाडी पनि भेट्यो, गाडी पनि चढ्यो मजाले। है म त कस्तो दामी देखिरहेको छु आज, ह्यान्डसम देखिरहेको छु क्या म आज है गाइस। ल आज चाहिँ हामी मजाले जानुपर्ने हुन्छ। ल है गाइस, यहाँनिर चाहिँ हामी टक्कसँगले आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ अहिले मेला लागिरहेको रहेछ, त्यही हो। गाडीबाट भर्खर झरिसक्यौँ। सस्तो सस्तोमा मिल्दैछ है त। ल गाइस, सबैजना पशुपतिमा आरामले, हामी त त्यत्तिकै डुल्नु भनेर आएको, तर यस्तो रहेछ थाहा थिएन। यहाँ चाहिँ बब्बाल डेन्जर डेन्जर सस्तोमा मिल्दैछ सबै सबै। गाइस यतातिर चाहिँ मजाको एकदमै सस्तो सस्तोमा बब्बाल बब्बाल सामानहरू पाउँदैछ। हेर्नु त, यतातिर टक्कसँगले तपाईँहरू आजको दिन आउनु पर्ने थियो।
भने जस्तै किन
मैले नि एउटा औँठी किनेँ टक्कसँगले 100 रुपियाँको, अनि एउटा माला किनेँ 150को।
1000 रुपियाँ जतिको भयो।
होइन, अलिकति सस्तो सस्तो पाउँछ भन्दैछु नि त मैले यहाँनिर, एकदमै सस्तो सस्तो पाउँछ। अनि हामी पनि आज त्यतिकै हेर्न भनेर आएको, यस्तो मेला रहेछ होइन। नाना त छक्क परेर आएको, आज पैसा झिक्ने भनेको ब्याङ्क उयो पनि उतै छोडिरहेको छ एटिएम कार्ड नि, अनि छक्क परिरहेको नाना पनि। अनि हामी यत्तिकै हेर्दै चित्त बुझाउँदै हिँडेको, किनकि पैसा छैन अहिले, किनकि एटिएम कार्ड उतै छोडेछ नाना। नानाले नत्र आज मलाई के के किनिदिन्थ्यो। ठिक छ, अहिले हेरेर चित्त बुझाउँ। नाना हेर्दै हुनुहुन्छ,
तँलाई 100को 3टा मोजा किनिदिन्छु भाइ न।
हेर्दै हिँड्ने रे, हेर्दै चित्त बुझाउँदै। ल गाइस, अलिक तलतिर जाने अब हामी। स्वयम्भू है गाए, पशुपतिमा हेर है गाइस, हेर्नु।
हिजो राति चाहिँ रातभरि नसुतिकन यहीँ पशुपतिमै बसेर दियो जलाएर बस्नुपर्ने रहेछ होइन। अनि आज चाहिँ बिहानै नुहाइ धुवाइ गरेर अनि सदबिउहरू छर्ने त्यो दिन रहेछ क्या खासमा। हिजो चाहिँ रातभरि भजन गाउने होइन, अनि दियो निभ्न नदिया त्यो मरेको मान्छेहरूको नाममा रातभरि एक दिन सबै दियो जलाएर अनि मान्छे नसुती बस्थ्यो क्या।
यस्तो दामी चल्दैछ
चप्पल लगाएरै जाँदो रहेछ
आज त, पुरै चप्पल लगाएर जाँदो रहेछ यता पनि
मान्छे त सदबिउ छरेको हेर्दा
है।
सबै फोहोर बिचरा हालेर बढाउनु कति गाह्रो
तर बनाउनेले पैसा पाउँछ नि त, पैसा पाउँछ, काम अनुसार पैसा पाउँछ है त। ल गाइस, तपाईँहरू हेर्दै गर्नु होला, भिडभाड आज यस्तै छ।
त्यो ढाडै
ल है गाइस, आज पशुपतिको हालत त्यस्तो छ। हिजो मान्छेहरूले त्यो खै के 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 गरेर बसेको रहेछ यहाँनिर, त्यो आफ्नो बित्नु भएको मान्छेहरूको चाहिँ म त्यो के दियो नमिलोस् भनेर मद्दत के माग्नु भएको रहेछ यसरी।
हेरे हो टाँगेको निकालिसकेछ।
त्यही त, रातभरि बसेको हुँदो रहेछ। हेर्नु त, आमामा, माथिबाट जाउँ है, माथिबाट जाने कहाँबाट जाने?
पुरा पर खोलेको छ जस्तो लाग्छ कि छैन।
त्यो त खोलेको छ यहाँ माथि खोल्नु त, माथिबाट डुलेर जाउँ न।
माथिबाट त कहाँ बाटै छैन नि, हामी त्यो फेरि झरेर
ए हो, ल जाउँ। ल है गाइस, यहाँनिर धमाधम चल्दैछ। के गर्नु लागेको?
दोरी हो सबै।
सबै मान्छेले टाँगेको एउटा एउटा गरेर।
मलाई किन गर्दा मलाई बोल्नु
यहाँबाट खोल्नु
दमको
बाध्य कि बाध्यले बाटेको।
त के गरेर मा दमको बिराम भएर क्या यार, सास फेर्नै सकिनँ यार मा म त।
यस्तोमा पनि बस्छ सबै, यस्तो यस्तोमा मान्छे नै क्या। अमलाहरू त खानुपर्छ क्या।
सास फेर्नै सकिनँ यार गाइस, पुरै त्यो अलिकति दम छ नि त, सास फेर्न अलिक गाह्रो हुन्छ, कस्तो अलिक बास्ना भएको ठाउँतिर, त्यही भएर लास्ट गाह्रो भयो। पुरै उयो छ क्या यहाँनिर मान्छेहरूको भिड भिड छ टन्नै। त्यो आफ्नो फोहोरहरू टिप्नुपर्ने हो कि नि, फोहोर गऱ्यो गऱ्यो बिचरा नि यसरी त फोहोर हुने, यो अलिक अझै झन् फोहोर भइहालेछ आज। आहा हेर न यता जो जो बस्यो तिनीहरूले टिप्नुपर्ने हो यार फोहोरहरू, यो त बस्ने मान्छेहरूले त्यो चाहिँ गर्नुपर्ने हो। हेर्नु न यत्रोहरू फोहोर बनायो बनायो छोड्यो गयो।
अमला त कति हो
हेर्नु त जस्ट एटलिस्ट अब त्यो आफू अरू सबै नभए नि होइन, अब आफू आफू बसेको ठाउँको त फोहोरहरू टिपेर लानुपर्ने हुन्छ नि त होइन, केही अलिकति एउटा त्यो के बनायो त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ त्यो फोहोरको। पुरै गाइस ठुलै रहेछ त गाइस।
नदी छोरा।
ए नदी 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 हेर न गाइस, यहाँ कुकुरहरूले बच्चाहरूले दुध खाँदैछ। यहाँ चाहिँ सुन्नु न गाइस, टोइलेट भत्काएको रे मान्छेहरूले पूजा गर्दैछ। हेर्नु त गाइस, यो फोहोर चाहिँ
2022 ए 2022 अरे 2082 सालसम्म आउँदा मान्छेहरू यति धेरै पढेका छन्, यति धेरै शिक्षित छन्, त्यही पनि फोहोर हेरौँ न, मलाई टेन्सन लागिसक्यो।
मान्छेहरूले फोहोर चाहिँ है राम्रैसँग नियन्त्रण गरेका छन्।
पुरै प्लास्टिकको फुलबुट्टा छ कि डिफ्रेन्ट डिफ्रेन्ट कलरको, पुरै मिक्स कलर।
हेर्नुहोस् त आमामा यहाँको झारहरू मारेर
यो झार त हिजो बस्नुको लागि यो गरेको,
है फोहोर आमामामामामा।
पुरै कलरफुल छैन त।
त्यही त काठमाडौँको सबै फोहोर यता लिएर थुपारे क्या है।
मान्छेको दिमाग के हुन्छ होला क्या भगवान्लाई।
आमामामा ल है ल ल सबै यस्तै यस्तै छ अब यता।
हिजो दीप प्रज्वलन गर्नेको सेकेन्ड दिन।
कति वर्षपछि आयो यार यहाँनिर। एउटा कुरा अचम्म लाग्दैन गाइस तपाईँहरूलाई होइन, यहाँ मान्छेहरूले चाहिँ टक्कसँगले भगवान् भनेर भगवान् मान्नु आएको अरे, भगवान्लाई के गरिरहेको छ, भगवान्लाई पैसा चढाएको अरे ढुङ्गामाथि है। भगवान् आएर कति बेला त्यो पैसा लिन्छ है उनीहरूको विचारमा चाहिँ। हेर्नु त भगवान्लाई चढाएको अरे ढुङ्गामाथि पैसा, त्यो पैसा त यहाँ माथि पशुपतिमा बिचरा कति साह्रो त्यो माग्नेहरू बसिरहेको थियो, त्यो बिचरा केही नभएको तिनीहरूलाई दिँदै गएर पैसा चढाउँदै पूजा गरेर आएको क्या हाँसेर म है, पैसा पुरै हाल्दै गरेको ढुङ्गामाथि के। अब मान्नेहरूको केही हुन्छ होला, तर त्यही पनि अब पैसा चढाएर भगवान्ले लिन्छ त होइन, पैसाको बदला अरू केही दिनु, पैसा पुण्य कमाउन आएको रे मान्छेहरू यता यता फोहोर गरेर पुण्य कमाउन आएको मान्छेले, धर्म गर्न आएको मान्छेहरूले फोहोर पशुपति एरियाभरि फोहोर रे फोहोर। उनीहरूले धर्म गर्न आएको तर धर्मको साटो फोहोर यति साह्रो गरिरहेछ नि फोहोर। आमामामामा मान्छेहरू धर्म गर्न आएको रे पुण्य कमाउन आएको रे फोहोर। हेर्नु गाइस फोहोर के गरे यो? धर्म कमाउन पुण्य कमाउन के कमाउन आयो मान्छेहरू यार यहाँ। फोहोरको बथान पुरै त्यो इन्द्रेणी जस्तो के छल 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 त्यो रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी। ए
उहाँ फुलेछ, विदेश जस्तै फुल फुलेछ।
के पो भन्छ यसको नाम त? गुलियो हुन्छ हौ यो चुस्ता, हाम्रो माथि छ है होटाङमा। फाइनल गाइस हामी चाहिँ त्यहाँ माथि पशुपतिको डाँडाबाट पनि झरेर हामी अहिले तल आइसक्यौँ। अब हामी माथितिर चटपटे पानीपुरी खानातिर जाँदैछौँ माथितिर है त गाइस।